यो जुत्ता लाएर चिप्लियो भने त अनि सर गइँदैन?
चिप्लिँदैन।
जुत्ता पनि लाउनु भएको छ है?
हजुर, जुत्ता त लाउनु पर्यो, चप्पल त झन् गाह्रो हुन्छ। अब खाली खाली खुट्टा त गर्नै सकिँदैन।
जुत्ता नलाई चाहिँ हुन्न, खाली सकिँदैन। यो कति दिनमा सकिन्छ सर?
यो लगभग तपाईँको यो लटलाई हजुरको 5-6 दिनमा काम छ। अनि अर्को लट लगभग दुई, नै सर, यो हजुरको 5 पार्टको मात्रै आइरहेछ अहिले।
योभन्दा माथि पनि अर्को लाग्छ?
अनि अरू फाइनल गर्नको लागि लगभग 2-3 हप्तापछि मात्रै ग्लास आउँछ लाग्ने रहेछ सर।
ओहो, निकै समय लाग्ने रहेछ।
यो प्रोडक्सन गर्नु टाइम लाग्छ,
हो, यो काम कतिको सजिलो छ हौ माथि चढेर गर्दाखेरि?
गाह्रै छ, गाह्रै छ, रिक्स एकदम रिक्स छ।
गाह्रै छ है, रिक्सली कुरो छ। झऱ्यो भने छैन, लाइफ सक्यो।
होइन, सेफ्टी छ मेन कुरा त, सेफ्टी त अनिवार्य हो तपाईँ।
ए, सेफ्टी चाहिँ अनिवार्य राख्नै पर्यो है।
हजुर,
ए, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी कहाँ सुन्नुहुन्छ?
काठमाडौँबाट आउनुभयो।
हजुर
ए हुन्छ, हस्।
हजुर।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 16मा आएको छु। यो गोलो घर देखिराख्नु भएको छ। माथि तीनजना टोपीमा हुनुहुन्छ सिसा लाउँदै। यो आज विशेष गरी यहाँको विवरण के छ कसो छ जानकारी गराउनको लागि म यहाँ आएको छु। दर्शकवृन्द, मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको विभिन्न अभियानहरूमध्येको यो एउटा सपनाको कुरा होला सायद। सपना देख्नुभएको बहुभाषिक पाठशाला बनिरहेको छ यो धरान 16मा। यो सर्दो खर्दो निशानी खोलाको किनारमा रहेको छ। तलतिर यो देख्न सकिन्छ मेयर पार्क। मेयर पार्कभन्दा ठ्याक्कै माथिल्लोपट्टि यहाँ यो यस्तो बनिरहेको छ बहुभाषिक पाठशाला गोलो घर। यो ऐतिहासिक घर बन्नेछ, सायद पूर्वमा यो पहिलो घर बन्नेछ। यो घर, यो गोलो घर जस्तो कहीँ नभएको तर अनौठो घर बनिरहेको छ। यहाँ विभिन्न भाषा विभिन्न जातिहरूको बहुभाषिक पाठशाला बनिरहेको छ भवन। यहाँ निकै राम्रो बन्नेछ। हेरौँ के कस्तो कामहरू भइरहेको छ, कहिले सकिन्छ यो म तपाईँलाई जानकारी गराउनेछु। त्यो माथि देखिन्छ चारजना काम गरिराख्नु भएको छ। यहाँनिर निरन्तर रूपमा काम बनिरहेको छ। यो यहाँ ढुङ्गा टाँस्ने काम भइरहेको छ। यो प्योर ढुङ्गा हो, ओरिजिनल ढुङ्गा। यो पोखराबाट मगाएर लगाउने काम भइरहेको छ। कलर पनि लाउने काम भइरहेको रहेछ। यो ढुङ्गाहरू टाँस्ने काम भएको छ। यो ढुङ्गा ठ्याक्कै मिलाएर यो लाउनुलाई पनि गाह्रो छ। बहुभाषिक पाठशाला बनिरहेको छ यहाँ। दाइ नमस्कार, काम गर्दै हुनुहुन्छ?
नमस्ते हजुर।
कति दिन भयो यो सुरु गर्नुभयो तपाईँ?
म त आजैबाट हो।
ए आज कहाँदेखि आउनुभयो?
मेरो त घर त दिक्तेल हो,
दिक्तेल। ए
बसिन्छ।
यो ढुङ्गा होइन, ढुङ्गा टाँस्नुलाई गाह्रो होला होइन काम?
हजुर,
कतिको सजिलो छ, कतिको गाह्रो छ?
गाह्रो त खासै छैन, गरिराखेकै हो पहिला त।
ए पहिला यो काम गर्नुहुन्थ्यो बाहिर।
यहाँ चाहिँ गरेन, मैले बाहिर गरेको। हजुर,
ए इँटा जोड्नु राम्रो हो कि यो गाह्रो विषय?
योभन्दा टाइल लाउनु चाहिँ सजिलो,
टाइल लाउनु यो चाहिँ अलिक गाह्रो रहेछ।
यो गाह्रो मिलाउनु गाह्रो हुन्छ।
ए आजदेखि सुरु गर्नुभयो।
हजुर,
ए लगभग यो कति दिनमा सकिन्छ होला, के छ?
यो भइन्छ होला 4-5 दिनमा। अब
अझै 4-5 दिन यो ढुङ्गा टाँस्नुलाई मात्रै। बाहिर भित्र पनि टाँसिन्छ?
भित्र अर्कैको डिब्बा टाइल,
ए अरू ढुङ्गा कि अरू?
टाइल होला अर्कैको डिब्बा।
ए हजुर, तपाईँको चाहिँ बाहिर यता पुरै। हुन्छ दाइ, हस्। यसरी काम भइरहेको छ। ढुङ्गाहरू टाँस्ने काम भइरहेको छ। यो बहुभाषिक पाठशाला बनिरहेको छ यहाँ।
ढुङ्गा काट्नुको अलिक गाह्रो हो क्या है? कतिको गाह्रो छ, सजिलो के छ?
गाह्रो हुन्छ नि दाइ, गाह्रो हुन्छ नि दाइ।
गाह्रो छ है। यो मिलाएर काट्नुपर्ने होला नापेर।
मिलाएर काट्नुपर्छ।
यो कहाँको ढुङ्गा, यो कस्तो खालको ढुङ्गा हो यो काट्दै हुनुहुन्छ?
यो स्टेसनको लाउनुपर्छ।
तेह्रथुमदेखि झारिएको यो ढुङ्गा ओरिजिनल ढुङ्गा हो कि पिसाएर लिएको हो कि कस्तो खालको ढुङ्गा?
हजुर, यो ओरिजिनल हो।
ओरिजिनलै हो यो। कस्तो मजाले मिलाएर बनाएको जस्तो देखिन्छ त। यो माथि पनि काटेको हुन्छ कि के छ?
यो पिस पिस हुन्छ अनि काट्नुपर्छ।
यो साइडमा मात्रै काट्ने हो होइन?
यो चार पाटा मिलाउनु पर्छ।
कतिको गाह्रो छ यो ढुङ्गाको काम गर्नलाई?
गाह्रो हुन्छ नि यस्तो।
गाह्रो छ है।
लाग्छ गाह्रो।
हुन्छ। सूचना पार्टी धरान उपमहानगरपालिका नगर कार्य समितिको कार्यालय भनेर लेखेको छ। यहाँ बहुभाषिक पाठशाला बनिरहेको छ। लगभग 2,65,35,184 रुपियाँ 82 पैसाको बनिरहेको छ। 2 करोड 65 लाखमा बनिरहेको छ अब यो भवन। यस्तो बन्नेछ यो भवन। दर्शक बहिनी, यसरी बनिरहेको छ यो बहुभाषिक पाठशाला धरान 16मा। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो एउटा नयाँ भवन बनिरहेको छ। यहाँ यति सुन्दर बन्नेछ यो, सकिएपछि एकदमै सुन्दर बन्नेछ। हेर्दा हेर्दै यति राम्रो बनिसकेको छ यो गोलो घर। यहाँ काम गर्नलाई पनि त्यति सहज छैन गोलो घर बनाउनको लागि। सबै यो सिसै सिसाले वरिपरि नापिनेछ, माथि माथि राखिनेछ, सिसै सिसाले छाइनेछ। भित्र बहुभाषिक पाठशाला विभिन्न भाषाको पुस्तकहरू पढ्न पाइनेछ, अध्ययन गर्न पाइनेछ। यहाँ मैले केही दिन अगाडि पनि यहाँको भिडियो गरेको थिएँ। आज पनि फेरि के कति काम भयो भनेर चाहिँ यहाँ आएको छु। काम निरन्तर रूपमा बनिरहेको छ, चलिरहेको छ। यसरी ढुङ्गै ढुङ्गाले बनाइरहेको छ। एकदमै सुन्दर बनिरहेको छ यो। पानी लाउँदै हुनुहुन्छ?
पानी लाउँ भनेको पानी आउँदै आउँदैन, सानो आउँछ,
पानी आउँदैन है। यो ट्याङ्की हो कि धारा?
डाइरेक्ट पानी हो।
डाइरेक्ट खोलाको।
ओ कोका खोला।
यो को कहाँ खोलाको पानी?
हजुर,
तपाईँ चाहिँ पानी लाउने मात्रै काम तपाईँको।
यो पानी लाउने मात्रै, यो दसैँ औँसी
हो, यो ढुङ्गामा पनि पानी लाउनुपर्छ यो ढुङ्गामा?
खै लाउनु पर्छ अरे।
के यो त सिमेन्ट पनि होला नि त होइन? मुनि त सिमेन्ट छ नि।
यो सिमेन्ट हो, यो ढुङ्गा चाहिँ ढुङ्गा मात्रै हो।
घर चाहिँ कहाँनिर तपाईँको? ए
यो हजुर,
अगाडिको। ए आफ्नै घर छेउमा यत्रो घर बनाऊ, गोलो घर। कति खुसी हुनुहुन्छ?
खै अब खुसी मान्नु परेन हजुर। यो के अरे आफ्नो घरमा किन घर छेउमा यो किन यसरी किन बसिरहनु भनेर नि।
ए तपाईँ यत्रो घर बन्दैछ होइन?
हजुर,
2 करोड 2.5 करोडको बन्दैछ,
2 करोड
65 लाख।
65 लाख कि कसो भयो अरे यो
तपाईँको घर अगाडि त झिलिमिली हुने भयो
खै झिलिमिली
अब बाटो पनि बन्ने भयो यहाँ होइन?
बाटो पनि कम्पाउन्ड बनिन्छ अरे।
भनेपछि खुसी हुनुहुन्छ?
अब खुसी मान्नु पऱ्यो नि। अब हजुर, आफू यसो खोलातिर जाने बाटो त रहँदैन,
पारिपट्टि।
रहँदैन, तल लाउँछ होला। तल लगाएपछि के गर्ने, आफू चाहिँ बन्द हुन्छ।
हो। यहाँ यो बाटो।
हजुर,
ए माथिल्लो बाटो जाँदा भयो होइन?
अब यो बिचबाट
ए के नाम हो? कति वर्ष पुग्नुभयो?
म त 2 साल
2 साले 81 वर्ष पुगिसक्नु, 80 81 82। र पनि अझै पानी लाउँदै हुनुहुन्छ यहाँ, किन बसिराख्ने होइन, सघाउनु पर्यो यसो।
किन किन बसिरहनु अझ, किन बसिरहनु? पानी आयो भने, पानी आएन भने अब के गर्नु?
ल हुन्छ बाबै, लाउनुहोस् पानी है। लु यो गोलो घर सिसा यस्तो बनेको छ, यति बाकुलो के छ यो? आहा सिसा, ल सिसा हेर्नुहोस्, बाकुलो छ यहाँ, झर्छ पुरो।
हजुर यहाँबाट 5 वटा।
यो ठ्याक्कै माथि सिसा लगाइँदैछ। यो सिसा कसरी बनाउँदैछ त, कसरी बन्दैछ यहाँ म बुझ्न चाहन्छु। यो माथिको सिसा टाँस्नुलाई के के हो यो थाहा?
हजुर सर, यो दुईवटा सिलिकन छ, यो युज गरिन्छ।
यो सिलिकन, यसलाई चाहिँ सिलिकन हो।
हजुर, यो दुइटै सिलिकन हो, एउटा हल्का नर्मल हो, यो हेब्बी खालको, यो राम्रो हो सबैभन्दा। यो दुईवटा युज गरिन्छ।
अनि यो चाहिँ
यो डबल टेप छ यो।
बिचमा हुन्छ।
हजुर, यो पहिले यो टेपको टाइपेर फलाममा यो टाँसिन्छ, अनि यसमाथि यो उचाएर सिसा राखिन्छ।
यहाँ चाहिँ गिल्लो छ, गम जस्तो होइन त?
हजुर, भित्र गिलो छ। यो हेर्नु, गन हो, त्यसले हाल्नु हो।
ए ए यो लगभग कति दिनमा सकिन्छ यो? अब
टाइम लाग्छ सर, 2-4 दिन अझै यो आएको सिसा सक्नुलाई।
यो सिसा लगाएको चाहिँ कति दिन भयो? यो माथि लगाएको सुरु गरेको 2 दिनमा यति भयो है?
हिजोदेखि सर, हिजो। हजुर सर,
ए ल हुन्छ, हस्।
हस् सर।
यसरी लगाइरहेको छ माथि सिसा। यो 2 दिनमा यति भयो भनेपछि लगभग लगभग 5-6 दिन टाइम लाग्छ यो सक्नुलाई, 5-6 दिन लाग्छ। यहाँनिर डबल टेप रहेको छ, यस्तोले टाँसिन्छ माथि सिसालाई। यो सिसालाई काटिहाल्ने कुरो भएन। एकदमै सुन्दर बनिरहेको छ यो धरानमा गोलो घर बहुभाषिक पाठशाला। जुत्ता पनि लाउनु भएको छ, डेन्जर होला। यो जुत्ता लाएर चिप्लियो भने त अनि सर गइँदैन।
चिप्लिँदैन।
जुत्ता पनि लाउनु भएको छ है।
हजुर, जुत्ता त लाउनु पऱ्यो, चप्पलमा झन् गाह्रो हुन्छ। अब खाली खाली खुट्टा त गर्नै सकिँदैन।
जुत्ता नलाई चाहिँ हुन्न, खाली सकिँदैन। यो कति दिनमा सकिन्छ सर?
यो लगभग तपाईँको यो लटलाई हजुरको 5-6 दिनमा काम छ। अनि अर्को लट लगभग 2 नै सर, यो हजुरको 5 पार्टको मात्रै आइरहेछ होइन।
योभन्दा माथि पनि अर्को लाग्छ?
अनि अरू फाइनल गर्नको लागि लगभग 2-3 हप्तापछि मात्रै ग्लास आउँछ लाग्ने रहेछ सर।
ओहो, निकै समय लाग्ने रहेछ।
यो प्रोडक्सन गर्नु टाइम लाग्छ,
हो, यो काम कतिको सजिलो छ हौ माथि चढेर गर्दाखेरि?
गाह्रै छ, गाह्रै, रिक्स एकदम रिक्स छ।
गाह्रै छ है, रिक्सली कुरो छ। झऱ्यो भने छैन, लाइफ सक्यो।
होइन, सेफ्टी छ मेन कुरा त, सेफ्टी त अनिवार्य हो तपाईँ।
ए सेफ्टी चाहिँ अनिवार्य राख्नै पर्यो है।
हजुर हजुर,
ए कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी काठमाडौँ छ।
काठमाडौँबाट आउनुभयो।
हजुर हजुर
ए हुन्छ, हस्।
हजुर।
यस्तो छ अवस्था। काठमाडौँबाट यहाँ सघाउनको लागि आउनुभएको छ। यो मेयर हर्क साम्पाङ को अभियानमध्येको यो एउटा रहेको छ र यो ऐतिहासिक घर बनिरहेको छ यहाँ धरानमा। यो धरान 16 मा बनिरहेको छ बहुभाषिक पाठशाला भवन बनिरहेको छ। यति सुन्दर बनिरहेको छ। यो पूर्वको पहिलो भवन नै हो भन्दाखेरि केही फरक पर्दैन। लगभग यो फाइनल गर्नलाई लगभग 1 महिना लाग्छ भन्ने बुझिएको छ।